सो नेपालमा चाहिँ अहिले नथिङ भन्ने ब्रान्ड चाहिँ एकदमै जल्दो बल्दो ब्रान्ड हो होइन। अब हुन त यो ब्रान्ड आएको खासै त्यस्तो धेरै पनि भएको छैन र इस्टाब्लिस भएको पनि त्यस्तो धेरै चाहिँ भएको छैन, तर आफ्नो सेगमेन्टमा नथिङ भन्ने ब्रान्डको फोनहरू चाहिँ one of the best pick चाहिँ हुने गरेको छ कि। र यही कारणले गर्दाखेरि चाहिँ नथिङको एउटा आफ्नो छुट्टै डिफ्रेन्ट चाहिँ हाइप हुन्छ। र अहिले रिसेन्टली लन्च भएको फोनहरूमध्ये अहिलेको सबभन्दा एक्सपेन्सिभ फोन रहेको छ Nothing Phone 3a Pro। So के यो फोन आफ्नो प्राइस रेन्जमा आफ्नो प्रेडेसेसरहरू जस्तो one of the best option हो त? वेल, आउनुहोस् कुरा गरौँ यो भिडियोमा। म Anmol Shrestha and you watching Tech Lake. अब डिजाइनबाट सुरु गरौँ। सो फर्स्टमै 3a Pro र 3a चाहिँ खासमा एउटै डिजाइन हो होइन। जुन ग्लिफ लाइट छ त्यो पनि एउटै पोजिसनमा छ, रिबन केबल त्यो पनि एउटा नै छ। र यसमा चाहिँ के छ भन्दाखेरि जुन यो फ्रेम छ त्यो पनि प्लास्टिकै फ्रेम हो कि I think यसमा मेटल दिएको भए चाहिँ बेटर हुन्थ्यो। त्यसै गरी जुन पहाडीपट्टि ग्लास छ यो टेम्पर्ड ग्लास नै हो भने यसपालि अगाडिपट्टि चाहिँ जुन प्रोटेक्सन छ नि त्यो चाहिँ पान्डा ग्लास दिएको छ, जुन चाहिँ भन्नै पर्दाखेरि गोरिल्ला ग्लासको चाहिँ एउटा चाइनिज अल्टरनेटिभ पनि हो। अब त्यसै गरी यसमा किजहरू कुरा गर्ने भोल्युम रकर लेफ्ट साइडमा, त्यसै गरी राइटमा पावर बटन र यसमा इसेन्सियल की पनि छ जसको बारेमा चाहिँ हामी पछि पनि कुरा गर्छौँ। त्यसै गरी अब अर्को फरक चाहिँ के छ भन्दाखेरि 3a र 3 Proमा चाहिँ 3a चाहिँ जुन कलरफुल कलर अप्सन्समा आउँथ्यो भने 3a Pro चाहिँ एकदमै दुईवटा कलरमा मात्र आउँछ, ब्ल्याक र ग्रे, लाइक ब्याटम्यान। र पछाडिपट्टि चाहिँ यहाँ ढ्वाक्क लाएर यत्रो क्यामेरा मोड्युल छ है, जसले गर्दाखेरि चाहिँ यो फोनमाबाट नि हामीले चाहिँ Vivo X200 Pro त्यसै गरी Xiaomi 15 Ultra जस्तो भाइब चाहिँ दिन्छ। र यही कारणले गर्दाखेरि फोन अलिकति हेभी पनि छ। वेल, फोन 3a भन्दा धेरै हेभी नै छ भने Xiaomi 15 Ultraको लेभलमा चाहिँ छैन है। त्यसै गरी रिसेन्टली लन्च भएको फोनहरूमध्ये अब यस्तो क्यामेरा मोडल त्यस्तो आउट अफ the ordinary छैन, तर जुन क्यामेरा अलाइनमेन्ट छ नि त्यो चाहिँ हामीले नर्मल देख्ने भन्दा एकदमै हट्के छ कि। सो ठ्याक्कै यो मेन क्यामेरा भयो, त्यसको ट्याक्कै माथिपट्टि चाहिँ यो अल्ट्रा वाइड क्यामेरा छ 8 मेगापिक्सलको। त्यसै साइडमा चाहिँ यसमा पेरिस्कोप टेलिफोटो लेन्स छ कि, जुन चाहिँ यसको मेन हाइलाइट पनि हो। अब यस्तो पेरिस्कोप टेलिफोटो लेन्स त होइन, लाइक फ्ल्यागसिप अल्ट्रा फ्ल्यागसिप फोनहरूमा त हुन्छ, जस्तै Xiaomi 15 Ultra, Samsung S25 Ultra जस्तो अल्ट्रा लाइनमा हुन्छ कि। इभन स्यामसङको बेस फ्ल्यागसिप जुन S25, S25 Plus छ त्यस्तो फोनमा पनि हुँदैन होइन। सो लाइक नथिङले चाहिँ आफ्नो मिड रेन्ज फोनमा चाहिँ यस्तो पेरिस्कोप टेलिफोटो लेन्स सिस्टम दिएर पठाएको छ। यसको लागि त नथिङलाई त अब हामीले लाइक माला चढाएर सम्मान नै गर्नुपर्छ। अब यस्तो डेकोरेटेड क्यामेरा सिस्टमबाट फोटो चाहिँ कस्तो आउँछ त? अब भन्नै पर्दाखेरि मैले त्यस्तो धेरै एक्सपेक्ट त केही पनि गरेको थिइनँ, तर सरप्राइजिङली रिजल्ट्सहरू चाहिँ मलाई राम्रो लाग्यो। मेन क्यामेराले चाहिँ राम्रै डिटेलहरू प्रिजर्भ गर्छ, इमेजहरू क्रिस्प नै देखिन्छ, तर कहिलेकाहीँ एउटा कलर हेभी हुँदाखेरि चाहिँ फोन अलिकति कन्फ्युज भएको जस्तो फिल भयो। जस्तै यो फोटोमा चाहिँ ग्रिन एकदमै हेभी छ, त्यहाँ चाहिँ रिजल्ट्स अलिकति ओभर सेचुरेटेड अनि बढी नै ब्राइट लाग्यो। त्यस्तै यो फोटोमा चाहिँ झन् डार्क ग्रिन अलिक हेभी छ, फोटोमा कन्ट्रास्ट निकै हेभी छ, यसले गर्दाखेरि आकाशहरू हेर्दा बेसरी पनि पानी पर्न लागेको जस्तो देखिएको छ। तर त्यो दिनको वेदर चाहिँ त्यस्तो चाहिँ थिएन कि, इनफ्याक्ट यो फोटो खिचेको 2-3 मिनटपछि लिएको फोटो चाहिँ नर्मल नै आएको छ। त्यसै गरी Nothing 3a Pro को सटर स्पिड चाहिँ अलिक फास्ट चाहिँ फिल भएन, किनभने फास्ट पेस्ड हुन्छ नि इन्भाइरोमेन्टमा चाहिँ फोटो खिच्दाखेरि चाहिँ मोसन ब्लर चाहिँ नोटिस हुन्छ भने स्टिल फोटोजहरू खिच्दाखेरि चाहिँ खास यस्तो नोटिस चाहिँ हुँदैन। त्यसै गरी अब त्यो 2x इनसेन्सर जुम फोटोजहरू खिच्दाखेरि चाहिँ अलिकति स्मुदन चाहिँ हुन्छ रिजल्ट्सहरू होइन, त्यसै गरी अलिकति ग्रेनी देखिन्छ, तर ओभरअल रिजल्ट डिसेन्ट नै भन्नुपर्छ। र त्यसपछि आउँछ 3x preset र 3x मा चाहिँ यसको टेलिफोटो पेरिस्कोप जुन क्यामेरा छ त्यसले चाहिँ टेक ओभर गर्छ र इमिडिएटली जुन डिफ्रेन्स हुन्छ नि त्यो चाहिँ ठ्याक्कै नोटिस हुन्छ कि। र 2x र 3x को रिजल्ट्सहरूमा हामीले इमिडिएटली एकदमै धेरै डिफ्रेन्स नोटिस गरिहाल्छौँ, तर यसमा पनि नर्मल क्यामेरा जस्तो प्रब्लम चाहिँ छ है, लाइक रिजल्ट्सहरू अलिकति इन्कन्सिस्टेन्ट नै छ। जस्तो यसमा चाहिँ के छ भन्दाखेरि लो लिमिटेड लाइटिङ कन्डिसन भएको बेला चाहिँ फोटोजहरू अलिक ग्रेनी नै आउँछ। त्यसै गरी अर्को भनेको चाहिँ के छ भन्दाखेरि हामीले फोटो खिचिसकेपछि हुन्छ नि कहिलेकाहीँ चाहिँ त्यो इमिडिएटली भर्खरको भर्खर नै हुन्छ नि व्हाइट ब्यालेन्स चाहिँ सिफ्ट भइदिन्छ कि। त्यसै गरी कहिलेकाहीँ चाहिँ हाइलाइट्स मेन्टेन गर्न चाहिँ एकदम गाह्रो मानिरहेको हुन्छ र यो कारणले गर्दाखेरि चाहिँ जुन त्यो सब्जेक्ट हुन्छ कहिलेकाहीँ चाहिँ एकदमै अननेचुरली पप आउट भइदिएको जस्तो देखिरहन्छ। त्यसै गरी यसमा चाहिँ नर्मली 3x मा मान्छेहरूको फोटो खिच्दाखेरि पनि सफ्ट ब्याकग्राउन्ड ब्लर भएको पाइन्छ, जुन चाहिँ एकदम राम्रो देखिन्छ। अब फुल अन पोर्ट्रेट मोडमा खिचेर चाहिँ हामी एकैछिनमा कुरा गर्छौँ होइन, तर त्योभन्दा अगाडि चाहिँ म यो फोनको म्याक्रो मोडको बारेमा चाहिँ कुरा गर्छु है। सो यो फोनमा चाहिँ जुन पेरिस्कोप लेन्स छ नि त्यसबाट चाहिँ हुन्छ नि म्याक्रो फोटोजहरू चाहिँ खिच्न मिल्छ र जुन नर्मली हामीले फोनहरूमा डेडिकेटेड म्याक्रो लेन्स पाउँछौँ नि त्यो फोनहरूले भन्दा चाहिँ यसले बेटर रिजल्ट दिन्छ कि। लाइक कलर चाहिँ अलिक फ्ल्याट छ तर ओभरअल फोटोजहरू चाहिँ इम्प्रेसिभ नै छ है। र यसबाट यस्तो सानो सानो कुराहरूमा जुम गरेर खिच्न मिल्छ कि छुट्टै वर्ल्ड नै अनलक भएको जस्तो फिल हुन्छ। बाई the way guys, तपाईँहरूले किराको एकदम क्लोजअप फोटोजहरू देखेर चाहिँ अलिक अनकम्फर्टेबल फिल हुन्छ भने चाहिँ अहिले नै फास्ट फरवर्ड गरिहाल्नु ल, पछि फेरि भनेन भन्ने चाहिँ नभन्नु नि। अब नर्मली म यस्तो हिडन लाइफ फर्म्सको फोटो खिच्ने मान्छे चाहिँ होइन, तर यो फोनको म्याक्रो सर्ट्सहरू यस्तो मजाको डिटेल छ कि मलाई म्याक्रोजहरू लिन निकै रमाइलो लाग्यो अनि लिइराखेर एउटा नयाँ पर्सपेक्टिभ पनि पायो। सो तपाईँलाई यो फोनको म्याक्रो फोटोजहरू चाहिँ कस्तो लाग्यो त त्यहाँ कमेन्ट सेक्सनमा मेन्सन गर्नु होला। त्यसै गरी त्यहाँ माथिबाट तपाईँले सब्सक्राइब बटन थिचिराख्नु भयो होला, सो सब्सक्राइब पनि गरिहाल्नुहोस् हामीलाई र help us reach 100K subscribers। अब ब्याक टु Nothing 3a Pro। अब खासमा यो फोनबाट राम्रो म्याक्रो फोटो खिच्नु भनेको त खासमा बोनस जस्तै हो कि। यसको मेन मोटिभ भनेको त पोर्ट्रेट फोटोजहरू हो र यो कुरामा त यसले डिसपोइन्ट नै गर्दैन। अब स्किन टोनहरू चाहिँ नेचुरल नै देखिन्छ यसमा, बेला बेला अलिकति ओभर सार्प गरेको जस्तो चाहिँ छ, तर ओभरअलमा प्लिजिङ नै देखिन्छ र edge detection looks very good। In fact नथिङको background blur चाहिँ महँगो पर्ने ग्यालेक्सी F56को भन्दा पनि रिफाइन देखिन्छ है। र स्यामसङको पोर्ट्रेट चाहिँ पन्ची कलर्स भएकोले अलिक I pleasing चाहिँ छ, तर नथिङको रिजल्ट चाहिँ फेरि नेचुरल प्रोफेसनल खालको देखिन्छ। अब यसै गरी हामीले चाहिँ Xiaomi 14T सँग नि कम्पेयर गरेर हेरेको थियौँ, जसले चाहिँ टेलिफोटो लेन्स पनि दिन्छ यो प्राइस सेगमेन्टमा र one of the best phone पनि हो। यसमा चाहिँ के छ भन्दाखेरि नथिङले चाहिँ 14Tले भन्दा धेरै डिटेल प्रिजर्भ गरेको देखिन्छ। अब Xiaomiको फोटोहरूमा त्यो फेसियल हेयरहरू ब्लर देखिन्छ भने नथिङमा चाहिँ मजा क्लियर देखिन्छ। त्यस्तै Xiaomiको रिजल्ट्सहरूमा सब्जेक्टको फिचर्स अलिक सफ्ट देखिन्छ भने नथिङको फोटोहरूमा चाहिँ व्हाइट ब्यालेन्स हल्का वार्मर साइडमा छ भने अलिकति ओभर एक्सपोज जस्तो नि लाग्छ। नथिङ फोन 3A Pro र Xiaomi 14Tमा चाहिँ पोर्ट्रेट फोटोहरू चुज गर्नु पऱ्यो भने चाहिँ म चाहिँ नथिङतिर नै लिन गर्छु। त्यसै गरी अन्डर 70,000 चाहिँ हुन्छ नि, तपाईँले अब कुनै पोर्ट्रेट खिच्नको लागि फोन लिइराख्नु भएको छ भने चाहिँ I think Nothing Phone 3a Pro चाहिँ यहाँ two of the best options भन्दा चाहिँ राम्रो देखिरहेको छ। अब सेल्फिजको कुरा गर्नुपर्दा इस्युजहरू सिमिलर नै देखिन्छ, सब्जेक्टहरू अलि ओभर सार्पन गरिदिन्छ भने फोटोमा एउटा डोमिनेन्ट कलर छ भने ब्यालेन्स आउट गर्न नसकेको जस्तो देखिन्छ र पोर्ट्रेट सेल्फीमा चाहिँ ब्याकग्राउन्ड ब्लर पछाडिको क्यामेरा भन्दा एक नच तल देखिन्छ, तर ओभरअलमा चाहिँ बोके इफेक्ट डिसेन्ट नै छ। अब यो फोनको क्यामेरा सिस्टमको विक लिङ्क भनेको चाहिँ अल्ट्रा वाइड नै हो। हुन त अब सबै धेरै जस्तो फोनमा त्यही नै हुन्छ। अब यसमा चाहिँ हुन्छ नि के छ भन्दाखेरि फोटोजहरू अलिकति ग्रेनी नै आउँछ, खासै सार्प देखिन्न, हुन्छ नि डिटेल्सहरू खासै प्रिजर्भ गर्दैन र नाइट टाइममा खिच्दाखेरि त झन् ठ्याक्कै छर्लङ्गै हुन्छ कि एकदमै हेजी खालको देखिन्छ र डिटेल्सहरू एक थोपा पनि बाँकी हुँदैन। अब हुन त नर्मल पेरिस्कोपबाट लिएको नाइट टाइम फोटोजहरू पनि हल्का स्मुथ नै देखिन्छ, तर यो दुइटा लेन्स र अल्ट्रा वाइड बिचको ग्याप चाहिँ एकदमै धेरै छ, जसले गर्दा क्यामेरा एक्सपिरियन्स त्यति राम्रो चाहिँ हुँदैन। अब भिडियोको कुरा गर्दाखेरि चाहिँ हामीले मेन क्यामेरा र टेलिफोटो क्यामेरा जुन छ त्यसबाट चाहिँ 4K 30 सम्म चाहिँ खिच्न सक्छौँ भने अल्ट्रा वाइड चाहिँ फुल एचडीमा क्याप छ। त्यसै गरी अब नथिङ 3Aमा चाहिँ एउटा कम्प्लेन के थियो भन्दाखेरि टेलिफोटो लेन्सबाट चाहिँ भिडियो लिन दिएन भन्ने थियो भने यसमा त्यस्तो समस्या भएन। अब रिजल्ट्सहरू चाहिँ राम्रै देखिन्छ, स्टेबलाइजेसन राम्रै छ, हल्का फुल्का ब्लर भएको नोटिस चाहिँ हुन्छ र डाइनामिक रेन्ज पनि राम्रै ह्यान्डल गर्छ है। अब यहाँ एउटा कुरा चाहिँ के छ भन्दाखेरि 1080p 30 FPS मा भिडियो लिँदा लेन्स एउटाबाट अर्कोमा स्विच भए पनि 4K 30 FPS मा चाहिँ स्विच नहुँदो रहेछ। सो पेरिस्कोपबाट 4K 30मा भिडियो लिँदा 3x भन्दा तलको अप्सन नै दिँदैन। त्यसै गरी यो सबै खिचेको फोटोजहरू चाहिँ मैले ग्यालरीमा हेर्दाखेरि चाहिँ यसमा जुन त्यो डिस्प्लेको टोन छ नि त्यो चाहिँ चेन्ज भएर जस्तो फिल भइरहेको थियो कि, र यो इस्यु चाहिँ खासमा नथिङ 3Aमा पनि थियो कि। अब नथिङ 3A र 3A Proको खासमा स्पेक्स वाइज हेर्ने भने डिस्प्ले चाहिँ सेम नै हो, तर फेरि यसको कलर चाहिँ मलाई अलिक बढी भाइब्रेन्ट चाहिँ फिल भइरहेको थियो, जुन चाहिँ एउटा प्लेसिबो इफेक्ट मात्र हुनसक्छ। त्यसै गरी ग्यालरीमा फोटोहरू हेर्दाखेरि चाहिँ समथिङ is not right भन्ने कुरा चाहिँ मलाई भइरहेको थियो, तर फेरि यो चाहिँ ग्यालरीको फोटोहरूमा मात्र लिमिटेड हो है, लाइक इन्स्टाग्राम, युट्युब अरू एपहरूमा चाहिँ त्यस्तो इफेक्ट चाहिँ छैन। र यो इस्यु चाहिँ खासमा मलाई प्रोसेसिङ इस्यु हो कि जस्तो पनि लाग्यो। र प्रोसेसिङकै कुरा गर्दा यसमा चाहिँ हामीले स्न्यापड्रागन 7s Gen 3 पाउँछौँ, जुन चाहिँ नथिङ फोन 3Aमा पनि थियो है। अब यो फोन र नथिङ फोन 3Aको पर्फर्मेन्स पनि फेरि उस्तै छ क्या, बेन्चमार्कदेखि गेमिङ सबै उस्तै नै छ। र अब के छ भन्दाखेरि यो चिपसेट खास त्यस्तो पावरफुल चिपसेट नै होइन, किनभने अब यसको जुन हाई स्पेकवाला भर्जन छ त्यसको प्राइस 63,000 हो। यो 63,000 भनेको चाहिँ हामी Xiaomi 14T त्यसै गरी OnePlus Nord 4को टेरिटरीमा चाहिँ पुग्छौँ। र यो प्राइस रेन्जमा त यो जुन हेभी हिटर छ OnePlus Nord 4 र Xiaomi 14T तिनीहरूको पर्फर्मेन्स यसको भन्दा धेरै नै बेटर छ। त्यसै गरी यही प्राइस रेन्जमा अलिकति विकर चिपसेट भएको जस्तै Samsung Galaxy A56 र Vivo V50 भन्दा पनि यसको पर्फर्मेन्स चाहिँ विक छ क्या। र यो कुरा चाहिँ इन्टरनेसनल रिभ्युअर्सहरूले पनि उठाएको थियो र यसको रेस्पोन्समा चाहिँ कार्ल पेले के भनेको थियो भन्दाखेरि हामी चाहिँ चिपसेट कम्पनी होइन, हामी चाहिँ फोन कम्पनी हो भनेर भनेको थिएँ। वेल अब यो प्राइस रेन्जमा सबभन्दा विकेस्ट पर्फर्मिङ फोन भइसकेपछि यस्तो त कहाँ भन्नु पायो होइन र? यस वेल 7 Plus Gen 3 दिएको भए त राम्रै हुन्थ्यो होइन, तर एटलिस्ट मात्र दिएको भए नि बेटर हुन्थ्यो क्या। तर फेरि यसको जुन बेस भेरिएन्ट छ जुन चाहिँ अन्डर 60,000 पर्छ नि, त्यो हेरिकन चाहिँ स्न्यापड्रागन 7s Gen 3 पनि डिसेन्ट अप्सन नै हो। अब चिपसेट बाहेक यसको ब्याट्री, चार्जिङ, त्यसै गरी जुन OS छ त्यो पनि हामीले सेम नै पाउँछौँ अर्को मोडलसँग। सो यसमा पनि हामीले 5000 mAh battery, 50 वाटको फास्ट चार्जिङ, त्यसै गरी नथिङ OS 3.0 पाउँछौँ। सो यो फोनबाट चाहिँ हामीले 5 आवर्स जस्तो स्क्रिन अन टाइम एक्सपेक्ट गर्न सक्छौँ भने 1 घन्टामै फुल चार्ज हुन्छ र यसमा चाहिँ ब्लोटवेयर फ्री, मिनिमल र एकदमै क्लिन सफ्टवेयर एक्सपिरियन्स चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। सो नथिङको बेस्ट पार्ट भनेको चाहिँ यसको सफ्टवेयर एक्सपिरियन्स नै हो। सो यसमा चाहिँ हामीले हुन्छ नि एकदमै मिनिमल खालि त्यो नथिङको मोनोक्रोम आइकन प्याक पनि युज गर्न सक्छौँ। त्यसै यहाँ अर्को रमाइलो कुराहरू पनि छ जस्तै सफ्टवेयर अलर्ट स्लाइडर, त्यसै गरी जुन यसको क्यालेन्डर विजेट छ त्यसमा चाहिँ त्यो पुरानो पुरानो पहिलाको क्यालेन्डरहरू पल्टा जस्तो पनि गर्न मिल्छ अथवा च्यातेको जस्तो पनि गर्न मिल्छ होइन। त्यसै गरी यसमा चाहिँ अर्को भनेको यो इसेन्सियल की पनि छ कि। सो इसेन्सियल की चाहिँ बेसिकली अब यसमा चाहिँ हामीले यो भोइस मेमोहरू राख्नेको लागि एउटा सर्टकट बटन हो होइन, र one of the only place जहाँ चाहिँ नथिङ फोनमा चाहिँ AI use हुन्छ कि। र यसको बारेमा डिटेलमा जान्नु छ भने चाहिँ हामीले नथिङ फोन 3A को बारेमा भिडियो बनाएको छौँ जुन चाहिँ यहाँनिर छ। सो फाइनली हामी चाहिँ अन्तिममा आइसक्यौँ र अन्तिममा कुरा गर्नु पर्दाखेरि चाहिँ नथिङ 3A Pro चाहिँ हुन्छ नि लाइक आफ्नो प्राइस रेन्जमा पर्फेक्ट फोन चाहिँ भन्न मिल्दैन यसलाई, किन भन्दाखेरि यसमा बेटर बिल्ड क्वालिटी हुनसक्थ्यो, जस्तो मेटल च्यासी हुनसक्थ्यो होइन, त्यसै गरी बेटर फ्रन्ट स्क्रिन प्रोटेक्सनहरू दिन सकिन्थ्यो, पावरफुल चिपसेट हुनसक्थ्यो यसमा है। अब केही न केही कम्प्रोमाइजहरू त भइहाल्छ यो 60,000को प्राइस रेन्जमा र यसमा भएको जुन कम्प्रोमाइजहरू छ त्यो त्यस्तो डिल ब्रेकर पनि छैन कि। अब फाइनली हुन्छ नि तपाईँको प्राइस जस्टिफाएबल छ कि छैन त नथिङ 3A Proको भन्न पर्दाखेरि चाहिँ 12 256 GB भेरिएन्टको चाहिँ अलिकति छैन कि जस्तो फिल हुन्छ भने जुन यसको अर्को भेरिएन्ट छ 8/256, त्यसको लागि चाहिँ अन्डर 60,000 बेस्ट अप्सन नै हो भन्नुपर्छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि फोन 3a भन्दा 6,000 बढी तिरेर चाहिँ के यो फोन लिनु ठिक छ त? वेल, कसैलाई ठिक छ, कसैलाई ठिक छैन। अब कसलाई चाहिँ ठिक छ भन्दाखेरि जसलाई चाहिँ क्यामेरा दामी चाहिएको छ, किन भन्दाखेरि अब तपाईँले एडिसनल पैसामा चाहिँ भर्सटाइल क्यामेरा सिस्टम पाइरहनु भएको छ, जुम फोटोज खिच्न सक्नुहुन्छ, म्याक्रो फोटोजहरू खिच्न सक्नुहुन्छ होइन। सो ओभरअल नै भन्न पर्दाखेरि अब तपाईँ एकदम इम्प्रुभ क्यामेरा सिस्टम चाहिएको छ भने डेफिनेटली वर्थ it नै हुन्छ। नत्र धेरै जस्तो मान्छेले चाहिँ धेरै क्यामेरा युज नगर्ने हो भने नथिङ फोन 3a नै मोर देन इनफ छ। प्लस अर्को बोनस साइडमा चाहिँ तपाईँले यसमा ई सिम सपोर्ट पनि पाउनुहुन्छ। So yes, Nothing has done it again र नथिङ 3a pro पनि आफ्नो प्राइस सेगमेन्टमा अरू फोन्स नथिङको फोन्सहरू जसरी one of the best option छ। सो तपाईँ चाहिँ विदाउट एनी टेन्सन चाहिँ मजाले लिन सक्नुहुन्छ यो फोन र म पनि विदाउट एनी टेन्सन तपाईँलाई रेकमेन्ड गर्न सक्छु।
Take leg.